नेपालले जब भारतबाट पानामा रोग भित्रन्छ भनेर केरा आयात रोक्यो, नेपाली किसानले राम्रो मूल्य मात्र पाएन। भारतबाट केरा ल्याउने व्यापारी नेपाली किसानका बारी बारीमा पुगे। सरकारले थाहा पायो, नेपालमा उत्पादन हुने वस्तुको आयात रोक्न सकियो भने जनता र अर्थतन्त्र दुवैलाई फाइदा गर्ने रहेछ। त्यसैले सरकार अहिले नेपालमा धेरै उत्पादन हुने वस्तुको आयात घटाउने गृह कार्यमा छ। त्यसका लागि उसले प्रयोग गर्ने हतियार हो भन्सार राजस्व दरमा वृद्धि। सरकार विदेशबाट आयात हुने धेरै वस्तुमा यसपालि भन्सार वा अन्तशुल्क बढाउने तयारीमा छ। खास गरी नेपालमै पर्याप्त उत्पादन भएका वस्तुहरू नेपाल आयात हुनबाट रोक्ने सरकारको रणनीति छ। सरकारले बजेटबाटै धेरै वस्तुको भन्सार राजस्व बढायो भने के हुन्छ? त्यसले नेपाली किसान, उद्योगी र अर्थतन्त्रले लाभ पाउँछ कि उपभोक्ता झनै महँगीको मारमा पर्छन्? अनि भारत रिसाउँदैन? त्यसले के फरक पर्छ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जेठ 15 गते बजेट ल्याउन सरकार अन्तिम चरणको गृह कार्यमा छ। यसपालिको बजेट धेरैले व्यग्र भएर प्रतीक्षा गरिरहेका पनि छन्, किनभने यो बजेटबाट रासोपाले लिने आर्थिक मार्गचित्र स्पष्ट हुनेछ। बजेटले कस्ता पूर्वाधार विकास र रोजगारी वृद्धिको कार्यक्रम ल्याउँछ भन्ने मात्र होइन, कस्तो राजस्व नीति लिन्छ भन्नेमा पनि धेरैको चासो छ। अहिले प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयमा अन्तिम चरणमा राजस्व नीति र दरबारे छलफल चलिरहेको छ। यसपालि अर्थमन्त्री स्वर्णिम वाग्ले कर नीतिको पुनर्संरचना गर्ने पक्षमा छन्। खास गरी आयकरको अहिलेको स्ल्याब भत्काएर मध्यम वर्गलाई सहुलियत दिने उनको योजना छ। अनि अरू करका दरहरूलाई पनि यसपालि अर्थतन्त्रमुखी बनाउने उनको योजना छ। प्रधानमन्त्री बालेन शाह भने अरूभन्दा पनि भन्सार राजस्वको दरमा बढी केन्द्रित छन्। उनी यसको नीति नै हेरफेर गर्ने पक्षमा छन्। उनी अब राजस्वको दरहरू धेरै कर उठाउनका लागि होइन, दीर्घकालीन राष्ट्रिय हितलाई हेरेर तोक्नुपर्ने पक्षमा उभिएका छन्। यदि अहिले छलफल भए जसरी नै भन्सार दरहरू तोकियो भने राजस्व नीतिको परम्परागत जग हल्लिनेछ। हो, वर्तमान सरकार स्वदेशी उत्पादनलाई बचाउन भनेर आयातित वस्तुमा आक्रामक ढङ्गले भन्सार दर बढाउने योजना बनाइरहेको छ। देशको अर्थतन्त्रले यसको माग गरिरहेको सरकारी बुझाइ छ। आर्थिक परिसूचकहरूलाई हेर्ने हो भने देशको आन्तरिक बजारमा अहिले शिथिलता छ। बैंकहरूमा लगानी नभएको पैसा थुप्रिरहेको छ। सहकारी र लघुवित्तको सङ्कटले ग्रामीण अर्थतन्त्र पनि शिथिल नै छ। बजारमा वस्तु र सेवाको माग घटेको छ। उद्योगहरूको माग घटेको छ। कृषि वस्तुले राम्रो बजार मूल्य पाइरहेका छैनन्। देशभित्रै रोजगारीका अवसरहरू बढाउन पनि आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाइराख्नुपर्ने बाध्यता छ, अवस्था छ। त्यसैले अहिले सरकार करको दर व्यापक फेरबदल गरेर आन्तरिक बजारमा आत्मविश्वास भर्ने सोचिरहेको छ। यसका लागि देशभित्रै उत्पादन हुन सक्ने वस्तुहरूको आयातलाई निरुत्साहित गर्ने नीतिमा सरकार अघि बढ्दैछ। सरकार किन यस्तो निष्कर्षमा पुग्यो त? यसका खास कारणहरू छन्। भर्खरै सार्वजनिक भएको महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले नेपालको भन्सार राजस्व प्रणालीभित्रको एउटा ठूलो व्यथिति उजागर गरेको छ। प्रतिवेदन अनुसार सरकारले एक वर्षमा झन्डै 85 अर्ब 23 करोड रुपियाँ बराबरको भन्सार राजस्व छुट दिँदै आएको छ। यस्तो छुट विशेष गरी विभिन्न उद्योग, कच्चा पदार्थ र विशेष सहुलियतका नाममा दिइने गरिन्छ। देशभित्रै उत्पादन बढोस् र उपभोक्ताले पनि लाभ पाउन् भन्ने सरकारको उद्देश्य हो। तर महालेखाले गम्भीर प्रश्न उठाएको छ। राज्यले यति ठूलो कर छुट दिँदा पनि देशभित्र न त उत्पादन बढ्यो, न त उपभोक्ताले सस्तोमा सामान पाए। कच्चा पदार्थमा सहुलियत लिएका उद्योगीले बजारमा तयारी वस्तु बेच्दा उपभोक्तासँग चर्को मूल्य नै असुल गरिरहे। राज्यले गुमाएको राजस्वको लाभ सीमित बिचौलिया र व्यापारीहरूले मात्र पाए। अब बालेन सरकार यो गल्तीलाई सच्याउन चाहन्छ। त्यसैले राजस्व छुटका सुविधाहरूलाई कसिलो बनाइँदैछ। छुटको सट्टा भन्सार दरमै प्रत्यक्ष हेरफेर गरेर स्वदेशी उद्योगलाई सोझै संरक्षण गर्ने सरकारी नीति बन्दैछ। यसलाई सजिलोसँग बुझौँ। अहिले नेपालमा एसेम्बल हुने बाइकका पार्ट पूर्जा आयातमा सरकारले ठूलो भन्सार छुट दिइरहेको छ। यामाहा, बजाज जस्ता ब्रान्डले नेपालमै एसेम्बल प्लान्ट राखेर बाइक एसेम्बलिङ गरिरहेका छन्। तर नेपालमा छुट सुविधा लिएर एसेम्बल भएका बाइक भने भारतबाट तयार गरेर आयात गरिने बाइककै मूल्य बराबर राखेर बेचिन्छ। उपभोक्ताले नेपालमा बनेको बाइकबाट कुनै लाभ नै पाउन सकेका छैनन्। त्यसैले सरकारको प्रश्न छ, व्यापारीलाई मात्रै लाभ हुने यस्तो कर नीति किन चाहियो? अब सरकारले विदेशबाट आयात हुने बाइकको भन्सार दर बढाएर नेपालमै उत्पादन हुने मध्यम वर्गले चढ्ने क्षमताका बाइकहरूको कर घटाउने नीति लिन लागेको छ। सरकारले सवारी साधनमा 250% भन्दा बढीसम्म कर असुल्दै आएको छ। सरकारले सबै निजी सवारीलाई विलासी वस्तु सरहकै कर लिन्छ। अब भने 150 सीसी भन्दा मुनिका मोटरसाइकल वा स्कुटरलाई सस्तो बनाउने गरी कर तोक्ने सरकारी तयारी छ। बाइक मात्र होइन, नेपालमा एसेम्बल हुने साना इन्ट्री लेभलका कारहरूको कर घटाउने सरकारी योजना छ। यसो गर्दा शिथिल बनेको अटोमोबाइल बजार पनि चलायमान हुन सक्छ। बैंकको लगानी पनि बढ्छ, बजारमा पैसा सर्कुलेसन पनि हुन थाल्छ। यस्तो नीतिले मध्यम वर्गलाई पनि प्रत्यक्ष आर्थिक राहत दिन्छ। यति मात्रै होइन, सरकार नेपालमै उत्पादन हुने वा उत्पादनको प्रचुर सम्भावना भएका कृषि वस्तुहरू पनि भारतबाट आयात गर्न निरुत्साहित गर्ने पक्षमा छ। सरकारको बुझाइ छ कि नेपालको कृषि उत्पादन लामो समयदेखि भारतीय उत्पादनको डोमिनेसनमा छ। छिमेकी मुलुक भारतमा किसानहरूलाई बिजुली, मल, बिउ र सिँचाइमा ठूलो सरकारी अनुदान मिल्छ। त्यसका कारण भारतीय तरकारी र कृषि उत्पादन सस्तो मूल्यमा नै उत्पादन हुन्छ। सस्तो भारतीय उत्पादनलाई नेपालमा ल्याउन कुनै बाधा छैन। ती उत्पादन नेपाली बजारमा आएपछि महँगो उत्पादन लागत भएका नेपाली उत्पादनले बजारमा मूल्यमा प्रतिस्पर्धा गर्नै सक्दैन। यही कारण नेपाली किसानले उत्पादन गरेको गोलभेडा बोटमै कुहिन्छ, बन्दा बारीमै फाँडेर मल बनाउनुपर्छ। किसानहरू ऋणको जालोमा फस्छन्। अब सरकार भारतीय तरकारीमा पनि भन्सार वा अन्तशुल्क बढाउने पक्षमा छ। भन्सारको दर बढाउन साथ त्यस्ता कृषि वस्तु नेपाली बजारमा महँगो हुनेछन्, जसले गर्दा नेपाली उत्पादनले मूल्य र बजार दुवै पाउनेछन्। स्वदेशी कृषिमा लगानी सुरक्षित हुनेछ अनि भारतबाट हुने तरकारी तथा अन्य कृषि वस्तुको आयात कम हुनेछ। नेपालले अहिले पनि वार्षिक रूपमा 4 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात गरिरहेको छ। चामल, गेडागुडी, आलु, प्याज र हरियो तरकारी मात्रै अर्बौंको आयात हुन्छ। यसरी सामान आयात गर्दा ठूलो मात्रामा विदेशी मुद्रा बाहिरिन्छ। भन्सार बढाएर आयातको परिणामलाई कम गर्न सकियो भने देशको वैदेशिक मुद्रा सञ्चित झन बलियो हुनेछ। यसले देशको समष्टिगत आर्थिक स्थायित्वलाई समेत मद्दत पुर्याउँछ अनि नेपालको आयात र निर्यात बीचको खाडल पूर्ण पनि यस्तो नीति फलदायी हुन सक्छ। अहिले नेपालले 90 रुपैयाँ बराबरको सामान आयात गर्दा 10 रुपैयाँको मात्रै निर्यात गरिरहेको छ। यो डरलाग्दो व्यापार घाटा कम गर्न पनि कृषि वस्तुहरूको आयात कम गर्ने सरकारी नीति छ। त्यसका लागि नेपालमा जुन वस्तु उत्पादन हुन्छ त्यसको आयात हुन नदिन भन्सार वा अन्तशुल्क बढाउने रणनीतिमा सरकार छ। भन्सारको तगारो लगाएर स्वदेशी उत्पादन र उद्योगको संरक्षण गर्ने सरकारको योजना हो। यस्तो संरक्षणवादी आर्थिक नीतिलाई जनताले पनि साथ दिने सरकारको अपेक्षा छ। अब कुरा गरौँ औद्योगिक क्षेत्रतर्फको कर नीतिबारे। सरकार उद्योग क्षेत्रलाई कर मार्फत राहत दिन तयार छ। विशेष गरी कच्चा पदार्थको आयातमा लाग्ने भन्सार र तयारी वस्तुमा लाग्ने भन्सारबीच स्पष्ट अन्तर राख्ने सरकारी तयारी छ। यो वर्ष विशेष गरी मूल्यवृद्धिले धर्मराएको निर्माण सम्बद्ध डन्डी उद्योगहरूलाई कच्चा पदार्थ आयातको भन्सार दरमा केही सहुलियत दिएर मूल्य घट्ने वातावरण बनाउने सरकारी योजना छ। डन्डीमा नेपाल आत्मनिर्भर छ। यो विदेश निर्यातको सम्भावना भएको क्षेत्र पनि हो। त्यसैले कर सहुलियतका माध्यमबाट निर्माण क्षेत्रलाई पनि चलायमान बनाउन सकिने सरकारको बुझाइ छ। यस्तै नेपालमा उत्पादन भइरहेका अन्य औद्योगिक उत्पादनहरू पहिचान गरेर तिनलाई संरक्षण गर्न तयारी वस्तुको भन्सार दर बढाउने योजनामा सरकार छ। सरकारले चाल्न लागेका यस्ता कदमले देशको अर्थतन्त्रमा बहुआयामिक सकारात्मक असरहरू देखिन सक्छन्। आयातित कृषि उत्पादनमा भन्सार बढ्दा स्वदेशी उत्पादन स्वत प्रतिस्पर्धी बन्छन्। यसले नेपालका व्यवसायिक किसानदेखि उद्यमीहरूसम्मलाई ठूलो प्रोत्साहन दिनेछ। युवाहरूले वैदेशिक रोजगारीको विकल्प पनि पाउन सक्छन्। आधुनिक कृषि र तरकारी खेतीमा मान्छेहरू आकर्षित हुनेछन्। ग्रामीण क्षेत्रमा रोजगारी सृजना भएर गरिबी निवारण गर्न पनि यसले सघाउनेछ। साना रेन्जका सवारी साधनमा कर घट्यो भने निम्न र मध्यम वर्गका उपभोक्ताहरूले राहतको सास फेर्नेछन्। देशभित्रै व्यापार बढ्ने अवस्था भयो भने त्यसले समग्र अर्थतन्त्रको वृद्धिमा नै सहयोग पुग्नेछ। उद्योगहरूलाई कच्चा पदार्थ आयातमा दिइने भन्सार सहुलियतले देशभित्रै उत्पादनको वातावरण पनि बन्नेछ। देशभित्रै उत्पादनको वातावरण बनाउने गरी कर नीतिमा परिवर्तन आजको आवश्यकता नै हो। तर प्रश्नहरू चाहिँ छन्। सरकारले लिन लागेको नयाँ कर नीतिले सबै राम्रै गर्छ त? यो चाहिँ भन्न गाह्रो छ। यस्ता नीतिहरू सुन्दा जति आकर्षक र राष्ट्रवादी लाग्छ, त्यसको कार्यान्वयनको पाटो त्यति सहज छैन। यसले निम्ताउने अनपेक्षित सङ्कटहरू उत्तिकै डरलाग्दा र प्रत्युत्पादक पनि हुन सक्छन्। तितो यथार्थ के हो भने नेपाल कृषि प्रधान देश भए पनि आन्तरिक उत्पादनले देशको कुल मागको आधा हिस्सा पनि धान्न सक्दैन। नेपाल तरकारी र फलफुलमै पनि भारत र चीनको बजारमा निर्भर छ। देशभित्रै उत्पादन बढाउने दीर्घकालीन ठोस योजना र पूर्वाधार छैनन्। किसानले मल, सिँचाइ प्रविधिको समस्या भोगिरहेको वर्षौं भइसक्यो।
अहिले त काम गर्ने जनशक्ति समेत गाउँमा उपलब्ध छैन। कुनै तयारी बिना नै सिधै कृषि वस्तुमा भन्सार मात्रै बढाउने हो भने बजारमा तरकारी र खाद्यान्नको मूल्यले आकाश छुन्छ। अहिले भारतबाट केरा नआउँदा उपभोक्ताले जे भोगिरहेका छन् त्यो अवस्था अरू उत्पादनले पनि भोग्नुपर्छ। माग र आपूर्तिको असन्तुलनले बजारमा उपभोग्य खाद्यान्न, तरकारी र फलफुलको मूल्य आकाशिन्छ। आम नागरिकलाई भात भान्सा धान्न मुस्किल पर्छ। विगतमा सरकारले आलु प्याजमा भ्याट लगाउँदा त्यही अवस्था आएपछि फिर्ता नै लिनु परेको थियो। त्यसैले सरकारले भन्सारको दर संवेदनशील भएर चलाएन भने न्यून आय भएका र श्रमजीवी वर्गले ठुलो मार भोग्नुपर्नेछ। अहिले सरकारको करिब 50% भन्दा बढी राजस्व मुख्यतया आयातबाट नै उठ्छ। सरकारले एकैपटक आयात निरुत्साहन गर्यो भने राजस्व असुलीको दर झन घट्न सक्छ, जसले सरकारलाई तत्कालै आर्थिक तथा वित्तीय सङ्कटमा पनि धकेल्न सक्छ। यसै पनि सार्वजनिक ऋण बढिरहेका बेलामा सरकारलाई कर्मचारीको तलब खुवाउन पनि ऋण नै लिनुपर्ने अवस्था समेत आउन सक्छ। अनि सबैभन्दा ठुलो जोखिम चाहिँ वैध बाटोबाट सामान आउन रोकियो भने नेपालमा तस्करी झन मौलाउँछ। नेपालसँग भारतको झन्डै 19 किलोमिटर लामो खुला र अनियन्त्रित बोर्डर छ। सरकारले कर बढाएर आयातित सामानको मूल्य बढायो भने भारतबाट सस्तो सामान भन्सार छली गरेर तस्करी गर्ने क्रम बढ्छ। खुला सीमाका कारण अहिले पनि तस्करहरूलाई सहज अवस्था नै छ। तस्करी बढ्यो भने सरकारले पाउनुपर्ने भन्सार राजस्व पनि गुम्छ। अवैध रूपमा भित्रिएको सस्तो सामानले वैध बजार कब्जा गर्छ। व्यवसायी र नेपाली किसान दुवैलाई असर गर्छ। बजारमा कालोबजारी बढ्छ, गुणस्तरहीन सामानको बिगबिगी बढ्छ, ब्ल्याक इकोनोमी बलियो भएर जान्छ। त्यसैले सीमा सुरक्षा कडा नबनाई उपभोग्य वस्तुको भन्सार दर बढाउनु अवैध कारोबारलाई निम्तो दिनु पनि हो। यति मात्र होइन, सरकारले तयारी अनुसार बजेटमा कर बदल्दा छिमेकको प्रतिक्रिया कस्तो हुन्छ भन्ने पनि हेर्नुपर्छ। नेपालको कर नीति भारतका लागि पनि चासोको विषय हुन्छ। नेपालले गत वर्षसम्म आयातित कृषि वस्तुमा 10% सम्म अग्रिम कर लिने गरेको थियो। यसलाई कृषि सुधार शुल्क भनिन्थ्यो। तर भारतले पटक पटक यसबारे कुरा उठाएपछि सरकारले यो कर नै हटाएको छ। अहिले सरकारले विदेशबाट आयात हुने कृषि वस्तुमा भ्याट र अन्तशुल्क लगाइरहेको छ। तर यसको दरमा पनि पटक पटक भारतले चासो देखाउने गरेको छ। नेपालले भन्सार बढाएर भारतबाट आउने कृषि वस्तु रोक्दा भारत सरकारले सहज रूपमा नलिने सम्भावना हुन्छ। नेपालले गरेका विभिन्न सन्धि सम्झौताहरूले पनि कृषि वस्तुको निर्बाध व्यापार सुनिश्चित गर्नुपर्ने व्यवस्थाहरू गरेको छ। विश्व व्यापार सङ्गठनको सिद्धान्त र साफ्टा लगायतका नेपालले अनुमोदन गरेको सम्झौताले समेत कृषि वस्तुमा लगाइने भारी करलाई समर्थन गर्दैनन्। त्यसैले नेपालले लिने कर नीतिले भारतीय किसान पीडित भए भने भारतले समेत काउन्टर नीतिहरू ल्याउने जोखिम हुन्छ। दुई देशबीच व्यापारमा मतभेद बढ्यो भने त्यसले भारतसँगको आर्थिक सम्बन्ध बिग्रने जोखिम हुन्छ। जसरी नेपालले केरा आयात रोक्दा भारतले चिया रोकेर नेपाली किसानलाई हैरानी दिइरहेको छ, त्यसरी नै भोलिका दिनमा भारत निर्यात हुने अरू कृषि उत्पादनले बजारको समस्या भोग्नुपर्ने हुन सक्छ। समग्रमा भन्दा आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले लिन लागेको कर नीति साहसिक र रणनीतिको। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी उत्पादनको संरक्षण गर्नु आवश्यक नै छ। मध्यम वर्गलाई करमा राहत दिनु पनि आवश्यक भइसकेको छ। सरकारले यदि आयातित तरकारीमा भन्सार बढाउने हो भने किसानलाई सस्तो मल, सजिलो सिँचाइ, कोल्ड स्टोर सुविधा र उत्पादनमा आधारित अनुदान दिनेतर्फ पनि ध्यान दिनुपर्छ। देशभित्रै उत्पादन बढाउने नीति बनाएर काम गर्नुपर्छ ताकि विदेशी उत्पादन नआउँदा पनि नेपाली उत्पादनले बजारको माग धान्न सक्ने वातावरण बनोस्। यसै पनि निर्यात प्रवर्धनमा जोड दिएर सरकारले काम गर्यो भने आयात कहिले पनि टाउको दुखाइ नै बन्दैन। साथसाथै भन्सार बढाएर मात्र हुँदैन, सीमानाकामा हुने चोरी पैठारी रोक्न सुरक्षा संयन्त्रलाई कडा बनाउनुपर्छ, त्यहाँ हुने घुसखोरी रोक्नुपर्छ। सरकारले राजस्वको दरबाट नेपाली उत्पादनलाई संरक्षण दिँदा उपभोक्ताले भोग्नुपर्ने महँगीबारे पनि सचेत बन्नुपर्छ। सरकारले एकपाखे भएर निर्णय गर्यो भने लाभ पनि एउटा वर्गले मात्रै उठाउने विडम्बनापूर्ण अवस्था बन्न सक्छ। तपाईँलाई के लाग्छ, बालेन सरकारले लिन लागेको राजस्व नीतिले देशलाई आत्मनिर्भरतातिर लैजाला कि थप महँगीतिर? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।